सार्वजनिक बहस गर्न बालेनको अस्वीकार, ओलीलाई यस्तो भने। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारहरूको सार्वजनिक बहसमा सहभागी हुन अस्वीकार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पब्लिक डिबेटको लागि आफू तयार भएको सामाजिक सञ्जाल मार्फत बताएपछि सोही स्ट्याटसमा कमेन्ट गर्दै बालेनले यसलाई अस्वीकार गरेका हुन्। ओलीले लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिन भन्दै बहसमा नबस्ने बताएका छन्। बालेनले लेखेका छन्, आफूले देश चलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाएर 24 गते जलाएको हो। आफूले आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पनि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसअघि भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चुनावमा होमिएका नेताबीच पब्लिक डिबेट हुनुपर्ने माग भइरहेको समयमा ओलीले यसका लागि आफू तयार भएको बताएका थिए। यस विषयमा नेपाली काङ्ग्रेस सभापति गगन थापाको अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन।